धनवती कुँवरले चाहिँ कैलाली जिल्ला अदालतमा डिभोर्सको मुद्दा दर्ता गरेकी छिन्, यानि कि पार पाचुकेको मुद्दा दर्ता गरेकी छिन्।
बिताउला जिन्दगीभर। यिनले देशीलाई गएर एक्कासी के भन्यो, 2.5 लाख रुपियाँ मलाई दे रे, मेरो कान्छो छोरालाई र मेरो बुढीलाई तराक रे।
यसको घरबाट जाँदै जाँदैन भनेको।
त्यो मान्छे भित्र गयो, मलाई सोध्यो त्यसले, मलाई सोध्यो रे, त्यसले के भन्यो,
कृष्णबहादुर कुँवर र धनवती कुँवरको जिन्दगीमा धेरै आरोह अवरोहहरू आए। 18 वर्षको लामो जीवनयात्रा आज तोडिँदैछ। मजा लागिरहेको छ हामीलाई। कैलाली जिल्ला अदालतमा धनवती कुँवरले पार पाचुकेको मुद्दा दर्ता गराइसकेकी छिन्। भोलि मात्र उहाँहरूको सम्बन्ध विच्छेद हुँदैछ कैलाली जिल्ला अदालतमा। भोलिबाट उहाँहरू श्रीमान श्रीमती रहनुहुने छैन।
के फोनबाट नै धम्की दिन्छन्, म त सही यस्तो गर्छु उस्तो गर्छु भनेर गाली गर्छन्। फेरि घरमा आयो भने हिजोको दिनमा पनि मैले बोलाएको, यस्तो के गर्ने हो, भोलिको दिनमा म मुद्दा हाल्दैछु भनेर भनेको। अब बाबुहरूको यस्तो हालत छ, न बाबुहरूलाई हेर्ने न मलाई हेर्ने, त्यसपछि म कसरी स्वीकारौँ भन्नु त? योभन्दा त एक्लो जिन्दगी म काट्दैन र। जे जस्तो टाइम आयो पनि तपाईँहरू सुखी जीवन बिताउनु भन्छु, मेरो जिन्दगी यस्तै नै होला, केही छैन मलाई। तपाईँहरूले मलाई गर्नु राम्रो गऱ्यो, अझै पनि के मेरो जिन्दगी।
दर्शकवृन्द, हामी निशब्द भएका छौँ। हिजो मात्र कैलाली जिल्ला अदालतमा दुई पटक फ्यान्टाउनु भयो उहाँ। हिँड्न सक्नुहुन्न, शरीरमा ताकत छैन, डोर्याउनु पर्छ कसैले, तर त्यो पनि अब रहँदैन। उहाँको श्रीमानले रत्तीभर साथ दिनुभएको छैन। कैलाली जिल्ला अदालतमा अधिवक्ताको अगाडि उहाँ फ्यान्टाउनु भयो। परोपकारी पुष्कल राईले धनवती कुँवरको भिडियो हेरे पश्चात हृदयदेखि नै 10,000 सहयोग गर्नुभएको छ। यो 10,000 होइन, 10 लाख बराबर हो। धनवती कुँवरको उपचारमा यो 10,000 दिनुहोला भन्नुभएको थियो। पुष्कल राईले फोन गर्नुभएको थियो मलाई। उहाँले विगतमा पनि पूजा देपोटाको लागि 10,000 सहयोग गर्नुभएको थियो। आज फेरि तिनै कतारमा बस्नुहुने मनकार्यकारी सहयोगी मन पुष्कल राईले धनवती कुँवरको लागि उहाँको उपचारका लागि भए पनि यो 10,000ले केही काम गर्छ कि भनेर 10,000 सहयोग गर्नुभएको छ। योभन्दा ठुलो परोपकार धर्म अरू के हुन सक्ला र? मसँग 10,000 आइमै आएको छ, यो पैसा म बहिनीलाई हस्तान्तरण गर्छु। यस्तो दुःखद घडीमा, यस्तो पीडादायक अवस्थामा पनि उहाँले सहयोग गर्नुभयो। बहिनी, यो पैसा राख, तपाईँको उपचारमा यो पैसा खर्च होस्, उपचार होस्, हामी अझै सहयोग गर्नेछौँ। यसै ठाउँमा दुवै श्रीमान श्रीमती मिलेर बस्नुहोला, दुईटा छोराको लागि सोच्नुहोला, मिठो मसिनो जे जस्तो छ गरी खानुहोला भनेर हामीले एउटा भिडियो बनाएका थियौँ योभन्दा पहिला। तर यो त्यो खुसी, त्यो केही कुरा, त्यो खुसीको कुराहरू लामो समय टिकेन। अब हामी उहाँहरूसँग कुरा गर्छौँ, किन सम्बन्ध तोड्दै हुनुहुन्छ? हामीले धेरै प्रयास गरेका हौँ, सम्बन्ध नतोड्नुहोस्, मिलेर बस्नुहोस्, 18 वर्षको लामो जीवनयात्रा नटुट्नुहोस्, न अन्त्य गर्नुहोस्। 18 वर्षको लामो यात्रा तपाईँहरूले यसरी चाहिँ तोड्नु हुँदैन भनेका थियौँ। तर के लाग्छ र, उहाँहरू आफै राजी खुसी पार पाचुके गर्दै हुनुहुन्छ। आहा नेपाल टिभी। नमस्कार, म हुँ मिलन विष्ट, तपाईँ हेर्दै हुनुहुन्छ आहा नेपाल टिभी। हामी यतिखेर छौँ कैलाली जिल्ला अदालतमा छौँ। तिनै पीडाको आहालमा बसेकी र लामो समयदेखि श्रीमानको दुर्व्यवहार खप्न नसकेकी पीडित धनवती कुँवर आज हामीसँग हुनुहुन्छ। धनवती कुँवरको अवस्था यहाँहरूले देखिसक्नु भएको छ। गएको भिडियोमा धनवती कुँवर र उहाँको श्रीमानसँगै मिलेर बस्ने कुरा थियो, तर एक रातमै रातारात उहाँको श्रीमान फरार हुनुभयो। आज दुवैजनाले एकअर्कासँग सल्लाह गरेर हामी छुटिने भनेपछि हामी यो ठाउँसम्म आएका छौँ। अब धनवती कुँवरले चाहिँ कैलाली जिल्ला अदालतमा डिभोर्सको मुद्दा दर्ता गरेकी छिन्, यानि कि पार पाचुकेको मुद्दा दर्ता गरेकी छिन्। अबको केही दिनमा चाहिँ उहाँहरू बीच सम्बन्ध विच्छेद हुँदैछ। यो पक्कै पनि नराम्रो खबर हो, हामीलाई आफैलाई नमजा लागिरहेको छ। गएको भिडियोमा हामीले सँगै राखेका थियौँ, सँगै मिलेर बस्नुपर्छ, दुईटा छोरालाई राम्रोसँग हुर्काउनुपर्छ भनिरहँदाखेरि चाहिँ दुवैजनाले सहमति जनाएका थिए। तर आज आएर श्रीमानको दुर्व्यवहार, श्रीमानको व्यवहार र श्रीमानले चाहिँ दुईटा छोरा र श्रीमतीको लालन पालन गर्न नसक्ने भएकाले उहाँहरू दुवैजनाले राजी खुसी सम्बन्ध विच्छेद गर्ने कुरा गरेपछि आज कैलाली जिल्ला अदालतमा धनवती कुँवरले पार पाचुकेको मुद्दा दर्ता गरेकी छिन्। भोलि सम्भवतः पर्सि मात्र उहाँहरूबीच पार पाचुके हुँदैछ। हेर्दै रहनुहोला आहा नेपाल टिभी।
दर्शकवृन्द, हामी यतिखेर धनवती कुँवर बस्ने कोठामा छौँ। धनवती कुँवरले कैलाली जिल्ला अदालतमा पार पाचुकेको मुद्दा दर्ता गराएकी छिन्। हाम्रो उद्देश्य भनेको कसैको व्यक्तिगत मामलामा दखलबाजी पुर्याउने पनि होइन या कसैको प्राइभेट लाइफमा इन्टरफेयर गर्ने पनि होइन, तर हामी बाध्य भएका छौँ। लामो समयसम्म पीडाको आहालमा परेकी तिनै धनवती कुँवर यतिखेर 18 वर्ष लामो सम्बन्धको अन्त्य गर्ने सोचमा पुगिन् र कैलाली जिल्ला अदालतमा धनवती कुँवरले पार पाचुकेको मुद्दा दर्ता गराएकी छिन्। कृष्णबहादुर कुँवर र धनवती कुँवरको लामो जिन्दगीमा धेरै आरोह अवरोहहरू आए, धेरै मिठा नमिठा कुराहरू भए। यात्रा निकै लामो यात्रामा धेरै कुराहरू भए। सँगै जिउने सँगै मर्ने कसम खाएका धनवती कुँवर र कृष्णबहादुर कुँवरको सम्बन्ध विच्छेद भए पश्चात उहाँहरू श्रीमान श्रीमती रहनुहुन्न। एउटा छोरी र दुईटा छोरा उहाँहरूको छन्। दुईटा छोरा र एउटा छोरी भएका कृष्णबहादुर कुँवर र धनवती कुँवरको यो सम्बन्ध आखिर किन टुट्यो, कारण के हो? दर्शकवृन्द, सायदै हाम्रो यो पहिलो भिडियो होला। हामी सधैँ समाजमा रहेका हरेक विकृति विसङ्गति र नराम्रा कुराहरूको चिरफार गर्थ्यौँ र सम्बन्धलाई जोड्नुपर्छ। सम्बन्ध भन्ने कुरा जति तोड्न सजिलो छ त्यति जोड्न निकै गाह्रो हुन्छ। सम्बन्ध भन्ने कुरा जोड्नुपर्छ। आज यो सम्बन्ध टुट्दैछ। दुवैजनाहरू श्रीमान श्रीमती रहनुहुन्न आजबाट। उहाँहरू दुवैजना कैलाली जिल्ला अदालतमा गएर आफ्ना कुराहरू राखेर राजी खुसी पार पाचुके गर्दै हुनुहुन्छ। अब हामी यो परिवारका लागि कतारबाट विदेशी भूमिमा लामो समयसम्म सङ्घर्ष गर्दै रगत पसिना चुहाएका, आफ्नो दैनिक खर्चबाट केही अंश बचाएर, एक मुठी खाएर एक मुठी बचाएर ती समाज सेवामा लागेका मनकारी हितकारी परोपकारी पुष्कल राईले धनवती कुँवरको भिडियो हेरे पश्चात हृदयदेखि नै 10,000 सहयोग गर्नुभएको छ। यो 10,000 होइन, 10 लाख बराबर हो। धनवती कुँवरको उपचारमा यो 10,000 दिनुहोला भन्नुभएको थियो। पुष्कल राईले फोन गर्नुभएको थियो मलाई। उहाँले विगतमा पनि पूजा देपोटाको लागि 10,000 सहयोग गर्नुभएको थियो। आज फेरि तिनै कतारमा बस्नुहुने मनकारी हितकारी सहयोगी मन पुष्कल राईले धनवती कुँवरको लागि उहाँको उपचारका लागि भए पनि यो 10,000ले केही काम गर्छ कि भनेर 10,000 सहयोग गर्नुभएको छ। उहाँलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। पुष्कल राई दाजु, तपाईँलाई धेरै धेरै धन्यवाद छ। यो सहयोग अझै बढोस्। तपाईँले विगतमा पनि सहयोग गर्नुभएको थियो। आज यी चेलीको पीडा व्यथा कथालाई नजिकबाट निहाल्नुभयो, आफ्नै चेली सम्झिनुभयो, 10,000 सहयोग गर्नुभयो। योभन्दा ठुलो परोपकार धर्म अरू के हुन सक्ला र? मसँग 10,000 आइमी आएको छ। यो पैसा म बहिनीलाई हस्तान्तरण गर्छु। यस्तो दुःखद घडीमा, यस्तो पीडादायक अवस्थामा पनि उहाँले सहयोग गर्नुभयो। बहिनी, यो पैसा राख, तपाईँको उपचारमा यो पैसा खर्च होस्, उपचार होस्। हामी अझै सहयोग गर्नेछौँ, तर आज हामीलाई नमजा लागिरहेको छ। यसै ठाउँमा दुवै श्रीमान श्रीमती मिलेर बस्नुहोला, दुईटा छोराको लागि सोच्नुहोला, मिठो मसिनो जे जस्तो छ गरी खानुहोला भनेर हामीले एउटा भिडियो बनाएका थियौँ योभन्दा पहिला। तर यो त्यो खुसी, त्यो केही कुरा, त्यो खुसीको कुराहरू लामो समय टिकेन। अब हामी उहाँहरूसँग कुरा गर्छौँ, किन सम्बन्ध तोड्दै हुनुहुन्छ? हामीले धेरै प्रयास गरेका हौँ, सम्बन्ध नतोड्नुहोस्, मिलेर बस्नुहोस्, 18 वर्षको लामो जीवनयात्रा नटुट्नुहोस्, न अन्त्य गर्नुहोस्। 18 वर्षको लामो यात्रा तपाईँहरूले यसरी चाहिँ तोड्नु हुँदैन भनेका थियौँ, तर के लाग्छ र उहाँहरू आफै राजी खुसी पार पाचुके गर्दै हुनुहुन्छ। हजुरहरूलाई चाहिँ नमस्ते र स्वागत पनि छ।
नमस्कार। म अहिले अब के भएन, अब ठिक छ मलाई यो पनि।
तपाईँलाई मैले अस्ति एकैछिन यही ठाउँमा चाहिँ धेरै कुरा सम्झाएको थिएँ। तपाईँको अर्धाङ्गिनीको पीडा पनि यहाँलाई मैले भनेको थिएँ। उहाँको मुखबाट धेरै मुखबाट वारवार्थी रगत आउँछ, दुईटा छोरा छ, एउटा छोरी छ, छोरीको बिहे भइसक्यो।
हजुर।
आखिर यो किन गर्न लाग्नु भएको तपाईँहरू?
अब यसले मान्दैन, मेरो भनेको पनि मान्दैनन्, म अलग्गै बस्छु अलग्गै खान्छु भनिरहेको छ। फेरि मैले कसरी यसलाई बाँधेर राख्ने, त्यही भएर मैले भने भाइ मर्नुभन्दा मबाट मर्नुभन्दा बरु अलग्गै बस, ठिक छ ल, त्यसो भए ठिकै छ भनिदिएँ मैले, त्यही भएर। अरू मैले
तपाईँले चाहेर भएको त हो नि, तपाईँ पनि त चाहनुहुन्छ मसँग यो नबसोस् भन्ने चाहनुहुन्छ। तपाईँलाई अस्ति यत्रो सम्झायौँ, हामीले बुझायौँ, कृष्णजी सम्बन्ध भन्ने कुरा तोड्न सजिलो छ, जोड्न निकै गाह्रो छ।
म गाह्रो त होला, तर अब बस्दैन भनेपछि अब कसरी बसेले त सर?
उहाँले बस्दैन भन्नुभएको हो,
बस्दैन, म अलग्गै बस्छु बरु, म के चाहिँदैन तपाईँ, केही गर्दैन, म अलग्गै बसेर खान्छु भन्दैछ त फेरि कसरी गरौँ त म?
तपाईँको पनि इच्छा त्यही हो। अब के भन्नुहुन्छ हजुरले?
अब के गर्नु पऱ्यो फेरि सर? त्यस्तै गर्नु पऱ्यो, अब त्यही गर्नु पऱ्यो त, अनि के गर्नु पऱ्यो फेरि?
तपाईँले बाहिर चाहिँ अर्को केटी राख्या भन्ने कुरा छ नि, के हो
छैन छैन, मैले काहीँ केही कोही केटी राखेको छैन, केही राखेको छैन, त्यसमा मतलब जे गर्दा पनि हुन्छ, केटी सेटी केही छैन।
कारण, के हो भनिदिनुहोस् त। तपाईँसँग उहाँ बस्न किन चाहनुहुन्न आज भनिदिनुहोस्। अन्तिम भिडियो पनि हो यो, अब हामी यसरी आउँदैनौँ हजुरहरूसँग कुरा गर्नको लागि।
खै त्यति मलाई थाहा छैन सर, अब किन बस्दैन भन्छ, किन नबस्दैन नबस्ने, त्यति मलाई थाहै छैन।
तपाईँसँग त भन्नुहुन्छ होला नि उहाँले, यो कारणले गर्दाखेरि म तसँग बस्दिनँ, पार पाचुके गर्दैछु भन्नुभएको त होला नि केही न कुरा।
अब मेरो उपचार सकेन तैँले, मेरो उपचार गर्न पाएन, म मर्दैछ, मेरो गर्दै गरेन त फेरि म तँसँग बसेर के छ र भन्ने त्यही
मेरो उपचार गर्न तैँले सक्दैनस् भन्ने कुराले गर्दाखेरि हो, अरू कारण केही छैन नि।
अरू कारण केही छैन।
धनवतीजीसँग पनि हामी कुरा गर्छौँ। धनवतीजी, तपाईँको छोरा काखमा बस्नुभएको छ, लाउला खाउला भन्ने बेलामा चाहिँ अझै धेरै जिन्दगी बाँकी छ। दुईटा छोरा छ हजुरको, राम र लक्ष्मण जस्तो छोरा छ। यस्तो अवस्थामा चाहिँ किन हजुरले सम्बन्ध तोड्दै हुनुहुन्छ? हाम्रो उद्देश्य त सम्बन्ध तोड्ने होइन नि, समाजमा यसले कस्तो सन्देश प्रवाह गर्छ होला त? दर्शकवृन्द, हामी हरेक परिवारका सुख दुःखमा साथ दिनको लागि सानोतिनो सहयोग गर्दै आएका छौँ, आफ्नो बलबुता र क्षमताले भएसम्म हामी हाम्रो साइडबाट चाहिँ लागि परेका छौँ। कसैको परिवारमा दुःखद कुराहरू नहोस्, कसैको परिवारमा सङ्कट नपरोस्, कष्ट नपरोस्, सकिन्छ हामीले आफैले सहयोग गर्दै आएका पनि छौँ। तर आज यो सम्बन्ध आज किन तोडिँदैछ त खास धनवतीजी?
म बाध्यता भएर मात्र हुँदा छोड, मैले नै तोड्नु खोजेँ होइन, उनले नै भन्न खोज्यो मलाई they divorce दिनैपर्छ, म आफ्नो जिन्दगी बिताउँछु, त आफ्नो जिन्दगी बिता। 2 सालभन्दा पहिलेभन्दा पनि यस्तै अब घरमा न खाना न खर्च न के न के, घरमा आउने कुटपिट हुने, न एक जग्गा बस्नु जस्तो न खाना जस्तो, त्यही भन्दा अलग्गै नै बसे राम्रो होला भन्ने त्यो सोच।
अब तपाईँ एक्लै जिन्दगी कसरी गुजार्नुहुन्छ? दुईटा छोरा छ, एउटा छोरा 11 वर्षको, अर्को छोरा 7 वर्षको, यिनीहरूको पढाइ लेखाइको कुराहरू आउला। एउटा महिला भएर एकल जिन्दगी बिताउन निकै गाह्रो छ। अब कसरी जिन्दगी बिताउने सोच बनाउनु भएको छ यहाँले?
मेरो भाग्य यस्तै छ, म यसरी बिताउला जिन्दगीभर।
दर्शकवृन्द, यस्तो कुराहरू हामीले पनि नजिकबाट चियाउन सकिरहेका छैनौँ। सायदै पहिलो भिडियो हो, मैले अघि नै भनिसकेँ, कृष्णबहादुर कुँवर र धनवती कुँवरको जिन्दगीमा धेरै आरोह अवरोहहरू आए। 18 वर्षको लामो जीवनयात्रा आज तोडिँदैछ। मजा लागिरहेको छ हामीलाई, कस्तो अर्कै नराम्रो लागिरहेको छ हामीलाई। दुईटा छोरा र एउटा छोरी भएका यो परिवार, कृष्णबहादुर कुँवर स्वयं आफै पनि धनवती कुँवर मसँग बस्नको लागि मान्दिनन्, मैले उसको उपचार गर्न सकेन भनेर स्वीकार्नु भएको छ उहाँले। आज तपाईँहरू हामीलाई संसारको हरेक कुनाबाट हेर्दै हुनुहुन्छ, विश्व भूगोलबाट हेर्दै हुनुहुन्छ। सायदै यो गर्ने उद्देश्य हाम्रो होइन। मिडियाले कसैको घरमा गएर कसैको सम्बन्ध तोड भन्दैन, तर बाध्यताले गर्दाखेरि आज यो कुरा तपाईँहरूमाझ हामी पेश गर्दैछौँ। कैलाली जिल्ला अदालतमा धनवती कुँवरले पार पाचुकेको मुद्दा दर्ता गराइसकेकी छिन्। भोलि मात्र उहाँहरूको सम्बन्ध विच्छेद हुँदैछ कैलाली जिल्ला अदालतमा। भोलिबाट उहाँहरू श्रीमान श्रीमती रहनुहुने छैन।
होइन सर, मैले त्यति पनि भनेको छैन, तँसँग म बस्दैन, तँसँग म रहनु भनेको छैन, नजिकै छन्। अब घर आएको बेला यस्तो नै बाहिरबाट टर्चर दिने, फोन गर्ने, मलाई टर्चर दिने, त्यसपछि घरमा आएको बेला यस्तै गर्ने, फेरि म कसरी बस्नु भन्नु त? कहिले भनेको छु मैले बस्दैन तँसँग, यस्तो उस्तो भनेको छैन।
तपाईँलाई के दिनुभयो उहाँले टर्चर?
के फोनबाट नै धम्की दिन्छन्, म त चाहिनँ, यस्तो गर्छु उस्तो गर्छु भनेर गाली गर्छन्। फेरि घरमा आयो भने हिजोको दिनमा पनि मैले बोलाएको, यस्तो के गर्ने हो, भोलिको दिनमा म मुद्दा हाल्दैछु भनेर भनेको। अब बाबुहरूको यस्तो हालत छ, न बाबुहरूलाई हेर्ने न मलाई हेर्ने, त्यसपछि म कसरी स्वीकारौँ भन्नु त? योभन्दा त एक्लो जिन्दगी म काट्दैन र।
हजुरले के टर्चर गर्नुभयो? हजुरलाई त हामीले अस्ति सम्झाएका थियौँ, यो ठाउँमा आएर बस्नुहोस्, तपाईँहरू मिल्नुहोस्, कति धेरै गरेका थियौँ हामीले, अति गरेका थियौँ, किनकि तपाईँहरूको 18 वर्षको सम्बन्ध नतोड्नुहोस्, दुईवटा छोराको भविष्यका लागि पनि सोच्नुहोस्, छोरी पनि छ, बिहा गरेर गइसकेको छोरी पनि।
तेरो म उपचारै गर्दैन भनेको थिएँ।
आखिर तपाईँले के कुरामा चाहिँ उहाँलाई त्यस्तो टर्चर गर्नुभयो?
अब भनेको केही भनेको मान्दैन, बोलेको मान्दैन, सम्झाएको मान्दैन, त्यसैमा टचर हो, अरू के भन्ने सर? त्यही हो, त्यही टचर।
के कुरा मान्नु भएन उहाँले?
केही पनि मान्दैन, कि मेरो भनेको एक कुरो पनि मान्दैनन्,
मैले के कुरा
एउटा कुरा भनिदिनुहोस् आजको दिनमा, के कुरा चाहिँ हजुरको उहाँले मान्नु भएन?
के भन्ने
मैले के भने भन्नु त,
आज अन्तिम भिडियो, हामी बारम्बार यसरी मिडिया आउँदैन अब यो घरमा चाहिँ, यो ठाउँमा अब आउँदैन।
केही भन्नु पनि कहिले कहिले अब राम्रोसँग गर्छु भने पनि कमरामा दबाई लिएर राख्ने, म दबाई खाइदिन्छु, ऊ गरिदिन्छु, यस्तो गरिदिन्छु, उस्तो गरिदिन्छु भने बरु मभन्दा दबाई लिएर मेरो लागि मैले त्यति टर्चर गरेर दबाई खाएर मर्नुभन्दा बरु अलग अलग गएर बस्दिने, बस त्यति छ सर, मलाई अरू केही छैन।
त्यो त हजुरको बाध्यताले हो।
अब अलग गएर बसेपछि तपाईँलाई पनि पुग्यो होइन?
मलाई पनि पुग्यो सर, ठिक छ।
यिनकै
जो
तपाईँ त्यसमा खुसी हुनुहुन्छ?
खुसी हो।
अहिलेसम्म जो भयो अब ठिक छ, मतलब त्यसले अलग भएर बस्दिने, मलाई अलग भएन, केही छैन त्यसमा।
सुन्नु, ठुलो कुरो के हो भने यिनको घरबाट हो होइन, घरबाट तँलाई छोडिदे, त्यसलाई नस्वीकार भन्ने कुरा यिनको आमाको खास मुख्य कारण भनेको अहिले मेरो सासूले हेर्दै होला नहेर्दै होला, तर देवर र सासूबाट भएको मेरो यो बिछोड भन्ने कुरा। अहिले अब उनीहरूले स्वीकार्छन्, यसलाई घरमा छोरा भनेर बोलाउँछन्। मेरो जिन्दगी खानासम्म खायो, मलाई मेरो आँसु र मेरा छोराछोरीको खुनले यिनीहरूले कहिले पनि बाटो पाउँदैन। यिनीहरूलाई म भन्छु अझै अगाडि सुखी जीवन बिताउनु भन्छु। मलाई दुःख भयो भने सुख भयो भने जे जस्तो टाइम आए पनि तपाईँहरू सुखी जीवन बिताउनु भन्छु। मेरो जिन्दगी यस्तै नै होला, केही छैन मलाई। तपाईँहरूले मलाई गर्नुसम्म गऱ्यो, अझै पनि मैले छोराले के हो मेरो जिन्दगी।
दर्शकवृन्द, हामी निशब्द भएका छौँ। धनवती कुँवरको जिन्दगीमा धेरै पीर, व्यथा, वेदना र कथाहरू छन्। मुखबाट वारवार्ती खुन आएका, मुखबाट वारवार्ती रगत आएको भिडियो तपाईँहरूमा हामीले विगतमा पेश गरिसकेका छौँ। कतिखेर जिन्दगी सकिने हो, कतिखेर बल्दै गरेको दियो निभ्ने हो, अत्तो पत्तो छैन। यस्तो अवस्था छ धनवती कुँवरको। तपाईँहरू भगवान हुनुहुन्छ, तपाईँहरूको सहयोग साथले गर्दा आजको मितिसम्म धनवती कुँवरको जिन्दगी चलिरहेको छ। दुईटा छोराहरूको अनुहार हेर्नुहोस् त, मलिन छ। आज बुबा मम्मीले सम्बन्ध तोड्दै हुनुहुन्छ। थाहा छैन जिन्दगी कहाँनिर सकिने हो। 29 वर्षीय धनवती कुँवरको अवस्था जस्ताको तस्तै छ। तपाईँहरूको सहयोगले गर्दाखेरि आजसम्म उहाँ बाँच्नु भएको छ। हिजो मात्र कैलाली जिल्ला अदालतमा दुई पटक फ्यान्ट हुनुभयो उहाँ। हिँड्न सक्नुहुन्न, शरीरमा ताकत छैन, डोर्याउनु पर्छ कसैले, तर त्यो पनि अब रहँदैन। उहाँको श्रीमानले रत्तीभर साथ दिनुभएको छैन। कैलाली जिल्ला अदालतमा अधिवक्ताको अगाडि उहाँ फ्यान्ट हुनुभयो। त्यसपछि उहाँ जिल्ला अदालतमा जाँदै गर्दाखेरि बाटोमा फ्यान्ट हुनुभयो। दुई पटकसम्म हामीले उहाँलाई सम्हाल्यौँ, ह्यान्डलिङ गऱ्यौँ। कठै यो जिन्दगी, यो दुःख, यो पीडा, यो व्यथा, यो आर्तनाद कति दुःखदायी छ, कति पीडादायक छ। नजिकबाट हेर्न सकिँदैन। कृष्णबहादुर कुँवर हिजो मात्र महेन्द्रनगर हुनुहुन्थ्यो, आज आउनुभयो। अब भोलि मात्र उहाँहरूको सम्बन्ध विच्छेद हुँदैछ, डिभोर्स हुँदैछ दुवैको राजी खुसीमा। कारणहरू एउटै छ, कारणहरू धेरै छैनन्। कृष्णबहादुर कुँवरले आफ्नो श्रीमतीको उपचार गर्न सक्नु भएन, साथ दिन सक्नु भएन, खर्चहरू केही पनि दिनुभएको छैन पछिल्लो समयमा आएर। हजुरले चाहिँ खर्च के दिनुभयो विगतको हिसाबले अहिले रिसेन्टली?
अहिले केही दिनुभएको छैन सर, मलाई केही पनि दिएको छैन, मसँग छँदै छैन त कहाँबाट दिनु, दिएकै छैन, केही छैन सर।
खर्चको लागि केही पनि छैन हजुरसँग। कसरी बाँच्नु भएको छ हजुर?
अब म त त्यत्तिकै तिनीको ड्राइभरहरूसँग तिनीसँग गएर खाइरहेको छु, बस त्यही छ, अरू के गर्नु।
तपाईँलाई आफ्नो श्रीमती, तपाईँको ल श्रीमतीको तपाईँलाई माया लाग्दैन, दुईवटा छोराका लागि पनि सोच्नुपर्ने बेला हो नि त हजुरले।
अब छोरालाई सोचेर यो लकडाउनमा काम केही काम पनि मिलेन, केही भएन, केही भएन। जतिखेर हुन्थ्यो त्यतिखेर जति भए पनि अलिअलि दिएर आउँथे, दिएर जान्थे।
लकडाउनमा बाबुहरूले भोकै बस्ने हो है।
पहिला काम गरिरहेको थिएँ त सर, त्यतिखेर म गएर दिएर जरुरी जान्थेँ म।
म एउटा कुरा भन्छु दाइ,
कहिले कहिले कति कहिले कति जति कमाएँ त्यति म पनि दिएर जान्थेँ, रुम भाडा दिएर जान्थेँ। अब त्यो त मेरो त्यो दिएको त देखिए देखिएन त फेरि अब कहाँबाट दियो? आजभोलि केही कामै छैन, केही छैन त फेरि के गर्नु त्यस्तो।
तपाईँ छातीमा हात राखेर भन्नुहोस्, आजको दिनमा दुईवटा छोरालाई हुर्काउने, पढाउने, लेखाउने जिम्मा कसको हो?
जिम्मा त मेरो हो सर, कसको तपाईँको?
जिम्मेवारी तपाईँको हो नि। छोरी बिहा गरेर गइसक्यो, श्रीमतीको यस्तो अवस्था छ, कतिखेर सकिने हो थाहा छैन। तपाईँ आज आउनुभयो, अस्ति आउनुभयो, दुईवटा छोराहरूको अवस्था हेर्नुहोस्। तपाईँ आएर घाँटी थिच्ने, घाँटी च्याप्ने, मार्न खोज्ने कुराहरू गर्नुहुन्छ अरे छोराहरूलाई।
होइन सर, त्यो खालि झुटो। घाँटी चेपे कहिले कहिले भन्नु, कसको टिपेको थियो घाँटी?
सुन्नु दाइ, के हो भने कारण के हो, घरमा अब यिनले भन्दैछन् नि तँलाई खर्च दिएँ, यिनको लाइसेन्स निकाल्ने बेला पनि मैले साथ दिएको, मेरै ब्याङ्कबाट पैसा झिकेर मैले यिनको लागि भने यिनले के भन्यो भने म ठिक छ बुढी, तैँले मेरो लागि लाइसेन्स निकाल, पछि म तँलाई साथ दिउँला, मेरो 20,000 रुपियाँ तनखा हुन्छ, तँलाई पनि दिउँला, म पनि खाउँला भन्ने कुरा गर्यो।
खालि झुटो।
त्यस बेला पनि मलाई यिनले भतुवाको महिनामा इन्डिया पठाएको थियो बिमारको लागि भनेर। म इन्डिया गएको थिएँ, त्यही बेला पनि 20,000 रुपियाँ घरमा छोडेर 20,000 यिनको लाइसेन्समा लाग्यो भएको पैसा मैले सबै निकालेर यिनको माथि लगाइसकेँ। त्यसपछि यिनले भाडा मलाई अब 3,000 5,000 दियो, त्यो दियो भन्नु त पर्दैन नि त, आफ्नै बुढीलाई दियो। अहिले त हाम्रो सम्बन्ध विच्छेद भयो, अलग भयो, म अलग भएँ। त्यसपछि म भन्न लाग्छु अझै बाबुहरूको यस्तो हालत छ, बाबुहरूको शरीरमा कपडा छैन, बाबुहरूको खाना छैन, कति महिना भयो हजुरले मलाई कहिले पनि दिनुभयो, ए बाबुहरू भोकै छन् भन्नुभयो। अहिले त यिनीहरू दाईहरू मेरो दाई भन्न लाग्छ म जति गर्यो मेरो लागि एउटा गरेको भन्ने मिलन दाईले मात्र हो, यिनीहरूले मेरो लागि यति गर्यो, तपाईँहरूलाई म हात जोड्छु, दाई भन्छु, हृदयदेखि नै धन्यवाद दिन्छु। म अहिलेसम्म भोक भोकै मर्थेँ, यो कोठामा मर्नु पर्थ्यो मैले। हजुरले मेरो लागि यति गर्नुभएको, हजुर मेरो लागि भगवान् हो भन्छु, हात जोड्छु म हजुरलाई। अझै पनि मेरो जिन्दगी यस्तो छ, म रुँदै रुँदै फ्यान्ट भइहाल्छु, मेरो आँखाको आँसु पनि सकिसक्यो। अब म जसरी भयो भने आफ्नो जिन्दगी आँट गरेर जिउन चाहन्छु, कसले साथ दिउन् नदिउन्, म एक्लै रोड बसेर भने छोराहरूलाई म छोड्दैन। अझै पनि छोराहरूले बाबुसँग रुन चाहन्छन् त अझै बाबुलाई पनि, ठुलो बाबुलाई पनि सोधिदिनु, दाइ हजुर यसलाई पनि सोधिदिनु, सानो बाबुलाई। यिनले बाबुसँग बस्छन् भन्छन्, मेरो केही खुसी छैन, यिनकै छोरा हुन्, यिनकै खुसी छ। म आफ्नो जिन्दगी जे जसरी पनि गुजार्ला। अहिलेसम्म यिनको घरबाट सपोर्ट थिएन मलाई, यिनबाट पनि सपोर्ट थिएन। यिनको आमाले दुई पेसाब खुवायो, भाइले चाहिँ त्यति गलत काम गर्न आयो, नन्दुहरूबाट मैले पाएँ टर्चर, देवरले मलाई कुट्यो, सासूले मलाई कुट्यो, नन्दुले मलाई कुट्यो। तपाईँहरू हेर्दै हुनुहुन्छ अहिले होला, तर सायद मेरो तर आँसुले तपाईँहरूले कहिले कुनै दिन बाटो पाउँदैन। अहिले मेरो भएको घरबारलाई तपाईँले यसरी बिग्रायो होइन, यसरी डोलायो होइन। तपाईँहरूलाई एक दिन मेरो आँखले आँसु लिएर, मेरो छोराहरूको खुन लिएर, छोराहरूको आँसुले बाटो कहिले मिल्दैन। सोच्नु होला, देख्नु होला। अहिले मेरो भएको घरबार तपाईँले बिग्रायो, बिग्रियो भने भनेको तपाईँको नै काम हो।
भगवतीजी, खासमा चाहिँ कारण के हो, तपाईँले किन छोड्दै हुनुहुन्छ, यति कुरा भनिदिनुहोस् आज।
मैले के कारणले होइन दाइ, यस्तो कारणले हो, मलाई खर्च नदिने, टसर दिने, अब त मेरो यस्तो भन्ने। अब इन्डिया पनि त्यो घटना हजुरलाई थाहा नै छ, इन्डियामा पनि कुन हालतमा मैले बाबुहरूलाई राखेर बसेँ, अब यिनी बाबुहरूलाई लिएर घर आएका त्यही बेला पनि सबै थाहा छ। अहिले 2.5 लाख रुपियाँमा बेच्यो भन्ने सबै सञ्चालित भएको छ कुराहरू। मैले त्यो पैसा लिएर आएकै हो होइन।
2.5 लाख रुपियाँ लिएर आएको थिएँ फेरि म 2.5 लाख रुपियाँ म लिएर आया भएपछि 2.5 लाख रुपियाँ खै कता हो त्यो त्यहाँ पनि जानु पऱ्यो त।
म सुन्नु सुन्नु कुरा सुन्नु, नलिएर आएको होइन, यसो नभन्नु, सुन्नु, झुटा बोल्नु पर्दैन भोलि मान्छे होला साँची बिचमा।
2.5 लाख रुपियाँ म कोसँग लिएर आयो त? किन मिडियामा त्यसरी गल्त हाल्नु पऱ्यो? 2.5 लाख रुपियाँ लिएको, 2.5 लाख रुपियाँ भारत लिएर आयो मलाई छोडेर आयो भनेर उल्टा उल्टा काम किन गर्नु पऱ्यो?
तपाईँ गरेर आएका होइन, गरेर आएका होइन त्यहाँ त सो
छोडेर जरुर आयो म 2.5 लाख रुपियाँ कसैको लिएको छैन, 1 रुपियाँ लिएको छैन मैले,
त्यो पैसा पनि लिएकै छौँ भन्नु न, नलिएको छौँ भन्नु पर्दैन। त्यो कुरा म झुटा होइन, त्यो कुरा बेच्यो भने
भनेपछि 2.5 लाखमा हजुरलाई बेच्नुभयो उहाँले।
बिल्कुल लिएको छैन।
सुन्नु सुन्नु, बेचेलाई तपाईँले म बेच्यो भनेर त्यही देशीले त भन्थे, हजुरले छोड्दाखेरि त्यही देशीले भने तेरो बुढीलाई छोडेर गइसक्या हो हस्पिटलमा भने हो कि होइन? हजुरलाई हस्पिटलमा भने मैले तेरो बुढीलाई तेरो
त्यतिखेर मैले त्यतिखेर पनि मैले भने तँलाई भाइ घर जाउँ, घर जाने ल जाउँ भने तैँले भने मानेन, त्यही भएर म छोडेर आया।
कुरा भन्नु दियो, कुरा भन्नु दियो है मलाई, कुरा भन्नु दियो।
मैले त्यही मतलब बिक्री गरेर आया होइन, म जाँदैन घर, यसको घरबाट जाँदै जाँदैन भने त।
मेरो हस्पिटल दाइभित्र उपचार हुँदै थियो, सुन्नु, यिनले देशीलाई गएर एक्कासी के भन्यो, 2.5 लाख रुपियाँ मलाई दिए रे, मेरो कान्छो छोरालाई र मेरो बुढीलाई तराख रे। त्यो मान्छे भित्र गयो, मलाई सोध्यो रे, यसले मलाई सोध्यो रे, त्यसले के भन्यो, अब हिन्दी भन्यो, आपको क्या एक बात बताऊँ भन्यो यसरी। मैले क्या बात बताना है बोलो जी, मेरो तेरो तबियत खराब थियो, सुयो थियो हातमा। मैले भने किन के बात हो भन्नु न भने, अहिले तेरो तबियत खराब छ, म पछि भन्छु भन्यो। पछि त्यसले सुयोमा हातमा निकाल्दाखेरि मैले मेरो बुढा कहाँ छ भनेर यस्तो बेहोसमा अवस्थामा थिएँ, यिनीहरू बाहिर बसिरहेको थिए है, यिनको भाइ र यिनको भाइको पैसा तिर्ने भनेको म सर अगाडि छन् है, कति तिर्यो मैले 35,000 रुपियाँ। जुन बेला त्यो मान्छे घरमा आउँथ्यो है, ए तेरो बुढीलाई म राखौँ कि भाइर लगाउँ कि त पैसा दिनेस् भनेर यिनले मलाई के भन्थ्यो, ढोका खोल्नु त भन्थ्यो कि भन्थेन सोध्नु।
खास कुरा के हो भन्नुहोस् ल। तपाईँले चाहिँ त्यस्तो गर्नुभएकै हो त?
होइन सर, त्यो मतलब 2.5 लाख रुपियाँमा
म के भन्दैछु न दाइ,
हेर्नुहोस्, तपाईँ श्रीमान हो भने श्रीमतीलाई त्यसरी 2.5 लाखमा बेच्न मिल्छ?
2.5 लाख रुपियाँमा बेचेको त्यो यस्तो सर, त्यो पनि यस्तो हो, त्यो त हो।
मानव बेचबिखन मुद्दामा तपाईँलाई जम्मा कैद गरिन्छ।
मैले त्यो गल्त गरेको अगर त्यसरी बेचेर आएको भएपछि मलाई सिधै जेल हालिदिनु भनेको छु मैले। जेलमा भन्नु पऱ्यो, म केही छैन, म सिधै भित्र हालिदिने, अरू केही छैन।
जेल लिएर पनि हुँदैन।
म बसिरहेकोलाई के छ त, म गरौँला त्यो गरेको देखाउँला जाउँ जुन जग्गा।
सुन्नु सुन्नु, अब त्यो कुरा टुङ्गिया दाइ, टुङ्गिया होइन।
तर बिचमा मतलब खालि बेमतलबमा 2.5 लाख रुपियाँ त्यतिखेर पनि म छोडेर कसरी आएको थिएँ, त्यो यो गएँ त्यसको घरमा गएँ, घरमा गएर बसेँ त्यहाँ। मैले भने म एक्लै त्यहाँ राति दिनभरि ड्युटी गर्नुपर्ने, राति आएर यो बच्चा र अनि छोरी थिए, यसलाई सोध्नु ल छोड गएकी थिए कि मतलब दुईवटा
हजुरले पठाएको होइन? ल बाबुलाई सोध्नु त, ल सोध त,
तपाईँ चाहिँ बाबु बिचमा आउनुहोस्, बिचमा आउनुहोस्,
हामी
तेरो बुढाले पठाएर घरमा लगाएर गएको थियो त म।
बहिनी र मतलब म
ल आ चुप
यता यता अगाडि अगाडि
थियौँ कि थिएन
लाग, चुप लाग भन्नु त्यो बेला उसले सबै भन्छ।
क्यामेरातिर फ्रेममा चाहिँ देख्ने गरी।
यता आयो बाबा, ल भन् त कसरी बहिनी बहिनी कुरा गरौँ ल अहिले।
यो कहाँ थियो र अनि बहिनी र कहाँ थियो
खास कुरा के हो भनिदिनुहोस् न, तपाईँ पनि सँगै हुनुहुन्थ्यो त्यति बेला।
म कसरी गएको थिएँ भन् त? लगाएर गएको थिएँ कि म घर पठाएको थिएँ कि म भागेर गएको थिएँ भनिदिनु त।
फेरि मैले भने
त्यहाँ इन्डियाको कुरा हो त, घरमा काम गर्नु जा भनेको थियो त मलाई, म भागेर गएको थिएँ भन्नु त तेरो बुवाले।
काम गर्न जान
हेर्नु सत्य सत्य कुरा भन्नु है।
छोराले झुटा बोल्दैन कुरा त हेर्नुहोस्।
त्यसपछि अब हाम्रो कुरा टुङ्गिसक्यो, रिस गाड्ने कुरा चाहिँ नगर्नु। त्यसपछि के भयो दाइ, त्यो हस्पिटलमा त्यही मान्छे त्यस्तो भन्दाखेरि मैले के भने, होइन म मेरो बुढा भने म एकदमै एक्कासी खान्टो भएँ क्या त्यो हस्पिटलमा। म तेरो 2.5 लाख रुपियाँ तैँले उसले 2.5 लाख रुपियाँ दिए भन्दैछ, म खोजेर पनि दिउँ कि तपाईँ मसँग बस्छ भने यस्तो कुरा गर्दाखेरि मेरो मन कस्तो भइहाल्छ। मैले हातको फोन पढ्या यो सामने मेरो बुढा छ,
बाबु तिमी त्यहाँ बस त।
म त्यस्तो गर्ने होइन, म मेरो बुढा नै हो भने मेरो बुढालाई के भने बुढा त्यस्तो हुँदैन। अब त्यो पुलिस सक्यो, म फ्यान्टो भएर पुलिसहरूले मलाई यिनको नजिक ए त कस्तो लोग्ने होस् यो बिचारी नेपालबाट त्यो गर्न ल्याए यो हस्पिटल लैजाऊ भनेर हस्पिटलमा भर्ना गर्ने। अब यिनीसँग एक रुपियाँ थिएन, त्यही यिनको ठेकदारले पैसा तिरे हो त्यो हस्पिटल पनि। त्यसपछि यिनले मलाई दोस्रो जग्गामा लगेको स्यामस्याम तोडिदियो, दुईवटा मिलेर खाऊ भन्यो। अब त्यहाँ दिनमा अब काम, दिनमा त म काम गर्नु जान्थेँ त्यहीको घरमा, अब बेलुका जस्तो मेरो टाइम मिल्थ्यो होइन। अब त्यहाँ त हामीलाई देख्नै नसकिने, सब्जी बनाउँछु त्यो फ्याँकिदिन्छन्, रोटी हाल्छौँ त्यो फ्याँकिदिन्छन्। त्यसो गर्दा गर्दा रातमा दिनमा आउँथ्यो नि। अब यिनले भन्थ्यो त भित्र बस है, कुरा भन्नु थियो मलाई।
दिनमा त काममा जान्थेँ, बेलुका बेलुका रोज त्यहाँ आउँथ्यो होइन।
सुन्नु न, अब तपाईँ के भन्थ्यो, मेरो बुढी त पहिले गयो अरे फोन गरेर है, मेरो बुढी त पहिले गयो अरे। अब मेरो भाइले फोन गर्यो घरबाट, मेरो बुवा मेरो कारणले मऱ्यो हामी फ्यान्टो भएर। अब किन बुढा कसको फोनै भएपछि होइन होइन बुढी त्यस्तो होइन कि यो रोल नम्बर नउठाउनु भन्ने मेरो नजिक। अर्को पछि के भन्दिने भने मेरो बुढी त पहिले गयो जस्तो भनिदिने है मान्छेहरूलाई। अब सबै हल्ला भइसक्यो। त्यसपछि मैले सुने त्यो कुरा। त्यही रात मेरो बुढा फेरि राम्रोसँग है, म महिनावारी पनि भएको त्यति सामने सुन्नु, म झुटा पनि एक कुरा बोल्ने होइन। महिनावारी भएको बेलामा दुइटैले बस खाना बनाए खाए, मिलमिलाप सल्लाह एकदम हाँस्ने बोल्ने कुरा गरेर चार्ज लगाएको फोन मेरो बुढा चाहिँ लिए त्यहाँबाट। अब चोरेर भनौँ, बिहान फोन छैन, बुढा मेरो फोन भनेर रुन्छु म, त्यहाँ चार्जर छ। बुढी तँलाई म फोन किनिदिउँला यार भने हो कि होइन, म त्यो नगर्न त प्लिज, म एक महिनाको तनखाले तेरो फोन किनिदिन्छु। त्यो भाग्ने मन रहेछ मलाई के थाहा। बिहान न बाबु छ त्यहाँबाट आउँदाखेरि, न दुईवटा छोरा, एउटा छोरा तिमीसँग रुन्थेन है, यिनको नजिक पनि देखिन्थेन यो छोरा मेरो, यो मसँग थियो, दुईवटा छोरा र छोरी यो दुइटा यिनीसँग थियो। सामान छैन कोठामा आउँदाखेरि, केही पनि छैन, कपडा पनि छैन। ओ बुढा कहाँ गयो भन्छु, फोन पनि स्विच अफ छ। वनवर्ष बुझेर यिनको मलाई फोन लाग्यो हो। दोस्रो दिन रुँदा रुँदै भने मैले बुढा कहाँ हो भने त मेरो हालेको सिन्दुर पुछेर परेछ भनेर भने हो कि होइन। यो कुरा पनि झुटो बोल्नु म तपाईँको आँसले मलाई कहिले बाटो नपाऊ भन्छु म त।
सम्बन्ध भन्ने कुरा मन लागे जोड्ने नत्र तोड्ने भन्ने होइन नि त। 18 वर्षसँगै बस्नुभयो, त्यो सहयात्रा चाहिँ सँगै गर्दाखेरि एउटा छोरी दुईवटा छोरा भएको छ यहाँको। अहिले आएर तोड्ने कुरा गर्नुभएको छ दुवैजना मिलेर राजी खुसीमा, दुवैजनाको सहमतिमा हामी आजबाट चाहिँ अलग बस्छौँ भन्ने कुरा गर्नुभयो। र उहाँले त कैलाली जिल्ला अदालतमा चाहिँ पार पाचुकेको मुद्दा दर्ता गरेर आउनुभएको छ। अब के भन्नुहुन्छ तपाईँले गरेका गल्तीहरू विगतमा जे भए त्यो कुराहरूतिर नजाउँ अब हामी। तपाईँहरू फाइनली भन्नुहोस्, तपाईँ फाइनली भन्नुहोस्, अब सँगै बस्न तपाईँ चाहनुहुन्न।
हामी चाहँदैनौँ अलग अलग बस्ने, खालि त्यो गर्नुभन्दा अलग्गै बस्ने भयो।
यो छोरालाई पनि सोधिदिनु त, यसले पनि के गर्छ यसलाई
म चाहिन्न।
अब तपाईँ चाहिँ पक्कै पनि तपाईँका विगतका गल्तीहरू चाहिँ अब जे भए त्यो सक्यो,
जे मैले पनि गरेको मतलब गल्ती पनि सकियो, यसको गरेको पनि सकियो, सब काम यहीँनिर खतम भयो। म अब अलग अलग्गै बस्न चाहन्छु। म कति गरेँ कति राजी खुसी म भएर गरिदिन्छु सर, के चाहिने गर्नलाई मैले पहिला पनि धेरै गरेको हो, धेरै आउँदैन सर, म आउँदै आउँदैन, कतै कहिले आउन सक्दैन।
राजी खुसी हो। एउटा कुरा तपाईँले याद राख्नुहोस्, डिभोर्स गरे पश्चात तपाईँ यो घरमा यो कोठामा आउनु पाउनुहुन्न। उहाँलाई चाहिँ तपाईँले मेरो श्रीमती भन्न पाउनुहुन्न।
उसलाई म फोन गर्नु केही गर्दैन, म के गर्नु सक्दैन, गर्दैन म, किन पछि किन गर्ने सर।
तपाईँले चाहिँ उहाँलाई अब सम्बन्ध विच्छेद गरे पश्चात, डिभोर्स गरे पश्चात तपाईँले उहाँलाई फोन गर्नुभयो, धम्काउनु भयो भने तपाईँमाथि मुद्दा लाग्छ।
हजुर ठिक छ, ठिक छ, हजुर।
बुझ्नु भएको छ नि कुरा त? दुईजना छोराहरू हुनुहुन्छ उहाँहरूको, जेठो छोरा रामबहादुर कुँवर र कान्छो छोरा सागर कुँवर। तपाईँहरू कोसँग बस्नुहुन्छ? भोलि मात्र बाबा मम्मीको पार पाछुकै हुँदैछ। नजिक आउनुहोस्, अलिकति नजिक आउनुहोस्। तपाईँ कोसँग बस्नुहुन्छ अब? बाबासँग बस्नुहुन्छ या मामासँग बस्नुहुन्छ?
मम्मीसँग। मम्मीलाई ठुलो भएपछि पाल्ने।
बाबासँग नबस्ने? बाबासँग किन नबस्ने? खास
पिट्छन्।
पिट्नुहुन्छ। हेर्नुहोस् त, यो बिचरा छोराले यस्तो कुरा गर्छ मिडियामा। 3 करोड नेपालीले कुरा सुनिरहेको छ, हेरिरहेको छ अहिले। कारण त छ नि त्यहाँनिर।
तर अहिले छोरा दूर छ र हजुर भन्दा
11 वर्षीय बच्चाले शुद्ध भन्छ कि बाबाले पिट्नुहुन्छ, म उहाँसँग बस्न चाहन्न। छोरा त आखिर तपाईँको हो। बाबु तपाईँ कोसँग बस्नुहुन्छ? बाबासँग बस्ने कि मम्मीसँग बस्ने?
मम्मीसँग। मम्मी।
मम्मीसँग बस्ने। किन? किन मम्मीसँग बस्ने?
तैँले बाबासँग बस्नुपर्ने बाबा।
किन बस्ने मम्मीसँग? बाबाले पिट्नुहुन्छ हो? झुटा बोल्या त होइन नि?
ल भन्दे राम्रोसँग मुखले भन्दे,
मुलायम।
बाबासँग नबस्ने।
बाबाले के गर्छन् भन्दे त, बाबाले के गर्छन्?
पिट्छन्।
हजुरलाई पिट्नु भएको हो पहिला? दर्शकवृन्द, यी दुईटा छोराको अनुहारमा यतिखेर मलिनता छ, दुःख छ, पीडा छ, वेदना छ, व्यथा छ। भोलि मात्र दुवैजना गएर कैलाली जिल्ला अदालतमा सम्बन्ध विच्छेद गर्दै हुनुहुन्छ। कस्तो नराम्रो कुरा त पक्कै पनि हो यो। समाजमा कस्तो सन्देश जाला मिडियाबाट? हाम्रो उद्देश्य यो होइन, हामी जोड्नेतर्फ भरमुग्ध प्रयास गर्छौँ, तर नचाहँदा नचाहँदै उहाँहरूले चाहिँ सम्बन्ध विच्छेद गर्दै हुनुहुन्छ, डिभोर्स गर्दै हुनुहुन्छ, दुवैको राजी खुसीमा। कृष्णबहादुर कुँवरले धनवती कुँवरको उपचार गर्न सक्नु भएन, सुखशैलमा राख्न सक्नु भएन। एउटा श्रीमानले श्रीमतीलाई राम्रोसँग राख्न सकेन भने यो समस्या, यस्तो अवस्था चाहिँ आउँछ। दुईटा छोराको शरीरमा लुगा छैन, झुत्रो लुगा छ। तपाईँहरू विश्व भूगोलबाट हेर्नुहुन्छ, सहयोग गर्नुहुन्छ। आजको दिनसम्म धनवती कुँवरले यसरी बोल्न सकिरहनु भएको छ। थाहा थिएन कतिखेर प्राण जान्थ्यो उहाँको। उहाँले धेरै प्रयास गर्नुभयो, म कहिले फाँसीमा लड्किन्छु, पासो लगाएर पङ्खामा झुडिन्छु, कहिले म विष पाइजन गरेर मर्छु, या कहिले म चाहिँ डाँडाबाट हाम फाल्छु, कहिले म पुलबाट हाम फाल्छु भनेर उहाँले धेरै मर्ने प्रयास गर्नुभएकै हो। तर दुईटा छोराको लागि भए पनि उहाँले बाँच्नु पर्ने अवस्था आयो, बाँच्नु भएको छ। छोराले पटक पटक पोइजन सेवन गर्दा छोराले खुसीको कुराहरू पनि तपाईँहरूमाझ हामीले पेस गरिसकेका छौँ। अब तपाईँहरूले चाहिँ जसरी हुन्छ आफ्नो तर्फबाट सक्दो सहयोग गर्नुहोला। धनवती कुँवरको उपचार भयो भने धनवती कुँवरले नयाँ जिन्दगी पाउनेछिन् र दुईटा छोरालाई हुर्काएर पढाएर अगाडि बढ्नेछिन्। हामी त्यो खुसीको भिडियो पनि यहाँहरूमा छिट्टै पेस गर्नेछौँ। तपाईँहरूको साथ सपोर्टको निकै खाँचो छ अबको दिनमा धनवती कुँवरलाई। दर्शकवृन्द, सहयोग गर्नुहोला, माया गर्नुहोला। धनवती कुँवरको उपचार भयो भने दुईटा छोराहरूको जिन्दगीमा पनि बहार आउनेछ। उहाँले आफै केही काम पनि गर्नुहुनेछ। अहिले उहाँको अवस्था ठिक छैन, छिनछिनमा फ्यान्टो हुने, छिनछिनमा मुखबाट रगत बग्ने समस्या भइरहेको छ, मुटुको समस्या छ उहाँलाई, पैसाको निकै खाँचो छ। तपाईँहरूले पैसा पठाउनु भयो, आर्थिक सहयोग गर्नुभयो भने उहाँको उपचार हुनेछ। भोलि मात्र उहाँले कैलाली जिल्ला अदालतमा गएर डिभोर्स गर्दै हुनुहुन्छ। दुवैजना भोलिबाट श्रीमान श्रीमती रहने छैनन्। अन्त्यमा के भन्नुहुन्छ हजुरले?
बस सर, मलाई त्यो डिभोर्स गर्दैन भयो, केस सेस भइसक्यो, बस ठिक छ, अलग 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 बस्ने।
अलग बस्नुहुन्छ। अन्तिम पटक हजुर के भन्नुहुन्छ? अन्तिम भिडियो पनि हो यो।
अन्तिम पटक म के भन्छु दाइ, हजुरहरूलाई सबैलाई दिदीबहिनी दाजुभाइ परदेशमा बस्नुभएको देश विदेशबाट हेरिरहनु भएको दाजुभाइ दिदीबहिनीलाई यही भन्छु, तर मेरो छुट्टिने मन थिएन, बाध्यताले म छुट्टिया हो। मैले केही पनि न्याय पाएन। लास्टमा मैले न्याय पनि खोजेपछि मिल्थ्यो मलाई न्याय, मैले न्याय पनि खोजेन, मैले माग्न पनि केही मागेन, एउटा पनि छैन। घर बेचेर खाएको, जमिन बेचेर केही पनि छैन, न त घर छ न घरबार छ न के छ। म रोडमा बसेर भए पनि खाउँला, उको मन पनि दुखाउन खोजेन मैले। अहिलेसम्म 11 वर्षको उमेरमा बिहे गरेर बुढाबुढी भएर बसेको है म। अहिले यिनले यतिसम्म गर्यो भने म गर्न चाहेन, मलाई केही माग्न पनि चाहेन। सुखी जीवन उनको पनि बितोस्, म जसरी दुःखी भयो भने उनलाई सुख हो भन्छु। सबै दाइ भाइ दिदीबहिनीलाई मेरोमा हात जोड्छु, बिन्ती गर्छु, मेरो लागि हेर्नु त मेरो बाबुहरूको जिन्दगी, मेरो बाबुहरूलाई पालेर मैले बस्ने हो। कोही मैले बिहे गर्ने होइन, कोही मैले कोही न कोही केटा रोज्ने होइन, बाबुहरूको जिन्दगी हेर्ने हो। मलाई जसरी भए पनि अगाडि बढाइदिनु भन्छु, मेरो उपचार गरिदिनु भन्छु। मेरो लागि जसो भए पनि मेरो आँसुलाई, मेरो अनुहारलाई हे भगवान् भन्छु। मलाई यस्तो दिन मेरो आउला भन्ने सोचे पनि थिएन, सोचियो देखियो, आज यो दिन देख्नु पर्यो मैले। मेरो कोही गल्त होइन, मेरो बुढालाई नै मलाई लेखेर दिनु पर्यो भनेर भन्नु खोज्यो। मैले लाफडा गर्न खोजेन, कि केस चलाउनु खोजेन, मुद्दा चलाउनु खोजेन। मैले सिधै नै हिजो गएर आज भोलिको दिनमा गएर हाम्रो डिभोर्स फाइनल हुँदैछ। भोलिदेखि न मेरो बुढा मेरो नजिक आउनु सक्छ, न आजसम्म हम बुढा छौँ। भोलिदेखि सबै कोहीले नराम्रो नजरमा पनि हेर्ला। अब मेरो हेर्नेवाला है दुश्मनहरू यही भन्छु, देवरहरू घरको सबै खुसी हुनुहोला। तपाईँको भाइ मबाट छुट्यो आजको दिनदेखि खुसी हुनुहोला, खुसीसँग राख्नुहोला। मलाई यस्तो जिन्दगी भयो आज मेरो बाबाहरू अहिले तपाईँहरूले कहिले पनि बाटो मिल्दैन होला।
दर्शकवृन्द, हामी निकै भावविभोर भएका छौँ। 18 वर्षको जीवन यात्रा, जीवनसाथीको यात्रा भोलि टुट्दैछ। दुवैले राजी खुसी डिभोर्स गर्दैछन् कैलाली जिल्ला अदालतमा। हामी यो अवस्थामा चाहिँ यसरी हेर्ने हाम्रो मनसाय पनि होइन। लामो समयदेखि श्रीमानबाट, सासूबाट, देवरबाट, जेठाजुबाट प्रताडित, चोटै चोट सहेर अचानो बनेर आएकी धनवती कुँवरलाई आजको दिनसम्म पुर्याउनमा तपाईँहरूको ठुलो सहयोग साथ छ। तपाईँहरूको सहयोगले बाँचेकी छिन् यी चेली। अझै सहयोग गर्नुहोला। तपाईँहरूले सहयोग गर्नुभयो भने उहाँको उपचार पनि हुनेछ र एक सरल जिन्दगी जिएर अगाडि बढ्नेछिन्। दुईटा छोरा उहाँसँगै बस्ने कुरा दुईटै छोराले गर्नुभएको छ। बाँकी भोलि कैलाली जिल्ला अदालतमा फैसला हुँदैछ। भोलि मात्र कैलाली जिल्ला अदालतमा फैसला हुँदैछ। दुवैले राजीखुसी डिभोर्स गर्दै हुनुहुन्छ। तपाईँहरू राम्रोसँग बस्नुहोला। अलग बसे पनि तपाईँ पनि अलग बस्नुहुन्छ भोलिदेखि, उहाँ पनि दुईटा छोरासँगै अलग बस्नुहुनेछ। राम्रोसँग बस्नुहोस्। कोरोनाको कहर छ। हामीले तपाईँहरूलाई चाहिँ अलग गर्न खोजेको पक्कै पनि होइन। तपाईँहरू आफैले हामी अलग बस्छु भन्नुभयो। राम्रोसँग बस्नुहोस्। Thank you so much.
हामी पनि धन्यवाद।
राम्रोसँग बस्नुहोस् बहिनी।
धन्यवाद। मेरो भिडियो हेर्ने दिदी बहिनी दाजुभाइलाई सबैलाई म एक मुष्ट नमस्ते भन्न चाहन्छु है। सबैलाई मेरो नराम्रो कमेन्ट नगरिदिनु होला, मेरो दुःखमा साथ दिनु होला भन्छु। मेरो बाबुहरूको हेर्नु त के हालत छ हेरिदिनु होला भन्छु। म आजदेखि हजुरहरूले त्यही भन्थ्यो के त अलग बस के त मिलेर बस भन्थ्यो, मिल्न सकेन। सबैलाई म हात जोडेर माफी माग्छु है, म मिल्न सकेन, बाध्यताले मेरो बुढालाई नै छुट्छु भन्ने निर्णय गर्यो, त्यही भएर म छुट्या हो। म हात जोड्छु है सबैलाई, मलाई गल्त नभनिदिनु है प्लिज। म जसरी भयो भने मलाई साथ दिनु भन्छु। हजुरलाई पनि धेरै धेरै धन्यवाद भन्छु। हजुर मेरो लागि यति खटिनु भएकोमा, यति दूरबाट सुख दुःख गरेर पनि, हजुर बाटोमा यति बिमार भएर पनि मेरो लागि दाइ धेरै गर्नुभएको हजुरलाई हृदयदेखि नै आउला धन्यवाद भन्छु है।
यी चेलीको पीडा व्यथा कथा तपाईँहरूले धेरै हेरिसक्नुभयो। हाम्रो 11औं भिडियो पनि हो यो। 10-11वटा भिडियोहरू हामीले बनायौँ। यी चेलीको सहयोगार्थ, यी चेलीको उपचारका लागि भए पनि हामी दौड्यौँ, अहोरात्र खट्यौँ। नवजीवन अस्पतालमा लगेर म स्वयं आफैले चेलीको धनवती कुँवरको उपचार गरेको छु। तपाईँहरूले हेर्न सक्नुहुनेछ। म सकि नसकी यो ठाउँसम्म आएर आज अन्तिम भिडियो तयार पार्दैछु। तपाईँहरूले अझै सहयोग गर्नुहोला। सहयोगी मनहरूले आजको दिनबाट धनवती कुँवर एक्लो बस्नेछिन्, दुईटा छोरासँगै राख्नेछिन्, दुईटा छोराको भविष्य उज्जवल पार्ने काममा चाहिँ लागि पर्नेछिन्। तपाईँहरूको साथ सपोर्टले दुई मुठी सास, एक मुठी सास बाँकी राखेकी छिन् यी चेलीले। धनवती कुँवरको उपचारका लागि तपाईँले सहयोग गर्नुहोला। दर्शकवृन्द, तपाईँहरू भगवान हुनुहुन्छ। तपाईँहरूको साथ सपोर्ट बिना धनवती कुँवर एक कदम पनि अगाडि बढ्न सक्ने अवस्थामा छैनन्। तपाईँहरूले चाहिँ बारम्बार कमेन्ट गर्नुभयो र आज उहाँहरूले सँगै बस्न सक्नु भएन, सम्बन्ध तोड्दै हुनुहुन्छ, डिभोर्स गर्नेसम्मको निर्णय गर्न अवस्थामा पुग्नुभयो। डिभोर्स भए पश्चात उहाँहरू अलग बस्नुहुनेछ, अलग तरिकाले जिन्दगी जिउनुहुनेछ। यति भन्दै क्यामेरातर्फ दीपक शाहजीलाई धेरै धेरै धन्यवाद दिँदै म बिदा लिन्छु। नमस्ते।